नमस्ते सबैजनालाई, welcome to our channel Siju vlog। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। त हामीहरू पनि अहिले ठिकै छौँ। ज्वरो मार्गी जाति भयो। अन्त यी हाम्रो यहाँ सरको बदमास बिहान बिहानै, आज बिहानै नुहाइदिएको थिएँ कि, नुहाएर फ्रेस भएर मार्गीले गर्दाखेरि एक हप्ता जस्तो भएको थियो ननुहाएको। त्यो बाउलाई अन्त खेलिरहेछौ। अन्त मेरो चाहिँ म चाहिँ अब कन्टिन्यू भ्लग गरौँ भनेको, 90 डेजको च्यालेन्ज गरौँ भनेको, 90 days continue vlog non stop गरौँ भनेको, हेरौँ हुन्छ कि हुँदैन। हिजोदेखि स्टार्ट गरेँ। सो आज सेकेन्ड डे कम्प्लिट हुनु गर्न सक्छु?
हेलो, नमस्ते। सकिन्छ।
सकिन्छ हो। आजकल चाहिँ ऊ अलिक ढिलो जान्छ र अलिकति सुविधा भएको छ मलाई, बिहान अलिकति हेल्प हुन्छ। सो हेरौँ के हुन्छ। अन्त अहिले चाहिँ हाम्रो यहाँनिर पानी नै मरेको छ। पानी के भन्छ, पानी चाहिँ माथि मनमा पहिरो गएको छ अरे। सो पानी नै छैन। पानी नभएर चाहिँ अन्त आज चाहिँ पानी डोरी मागेर बिहान एक रास लुगा थियो। ऊ चाहिँ उठ्ने बित्तिकै कति बजी पसेको तिमी लुगा धुन?
म 7, 7:30, 7:30, अलिक नाघेको।
अहिले तपाईँको भएको छ 9:10, 9:10 भएको छ। ऊ लुगा धोएर डाइरेक्ट नुहाइधुवाइ गरेर चाहिँ निस्केको। अन्त सरलाई पनि नुहाइदिइहालेको पानी आएको बेलामा। मार्गी लागिरहेको थियो उसको, राम्रोसँग मार्गी त्यो उयो भएकै छैन।
दिदी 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 दिदी।
अन्त फुपू पनि नुहाउनु पसिरहेको छ। हामी चाहिँ खानासाना पाकेर पानी आएको बेलामा चुल्हाहरू पनि सबै सफ गरेँ। मोमो पाकिरहेछ। पानीको स्टक चाहिँ यसरी गरिरहेको छौँ। दिन त दिन्छ, मतलब उयो के भन्छ, पानी त छोड्छ, बिहान र बेलुका छोडिदिनुहुन्छ र पनि अब दिउँसो भन्नु सक्दैन। नानी भएको घरमा के र के। अन्त म पानी चाहिँ स्टकै गरेर राख्छु, बाथरुममा पनि स्टक गरेर राखेको छु।
नो भाइ, नो टियर।
अघि बिहान चाहिँ पानी कस्तो डरलाग्दो परिरहेको थियो है। हौ, अघि बिहान कस्तो डरलाग्दो पानी परिरहेको थियो, अहिले हेर आम्मामा घाम त
आमा हेर।
कस्तो डरलाग्दो घाम लागिरहेछ। ऊ यहाँ तल चाहिँ गफ गर्ने जग्गा हो। भाइ त्यहीँनिर खेल्नु जान्छ, दिनभरि त्यहीँ हुन्छ।
सम्झेन। के
यो केटा चाहिँ साह्रो झारे। ए भाइ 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 यहाँ हेर्नु नि, छिटो छिटो। केटीलाई कसो गर्छ अरे? केटीलाई यति साह्रो नक्कले भएको छ कि, यति साह्रो नक्कले भएको छ।
केटीलाई कसरी आएको छ? भाइ, म सुरुवाल लाउँदैछु।
यति साह्रो नक्कले भएको छ ऊ चाहिँ। आम्मामा। अहिले दिउँसोतिर भेटौँ है गाइस। अहिले चाहिँ मर्निङको मेरो रुटिन यस्तो भइरहेको छ।
म चाहिँ रेडी हुँदैछु।
ऊ चाहिँ रेडी हुँदैछ। आज चाहिँ म जान्दिनँ ड्युटी, ड्युटी नजाने, छुट्टी छ। 3 दिन जस्तो भयो गएको छुइनँ, मनै लागेको छैन ड्युटी जानु। सो अब भोलि चाहिँ जानुपर्छ होला, होलामा छ, जान्छु कि जान्दिनँ कन्फर्म छैन। ऊ के साह्रो बदमास गरेको गरेको।
भाइ, नो।
अब ऊ गएपछि चाहिँ बाउ छोरा छ भने चाहिँ यति साह्रो मेसी हुन्छ रुम चाहिँ। अब हो।
छोरा हौ, बाउ होइन।
अन्त अब ऊ गएपछि चाहिँ सबै खानासाना खाएर सबै सनाक सनाक पार्नुपर्छ।
काकी, काकी, अलिक छिटो गर्नु ल,
अब
अलिक छिटो गर्नु ल।
केही भन्नु छ तिमीलाई?
अब भन्नु त के छ र, केही छैन भन्नु। अब आज शनिदेव पनि, मलाई निस्किनु पनि अल्छी लागिरहेछ, भए पनि निस्किँदैछु, अल्छी लाग्दै भए पनि। हिजो ढिलो आइपुगेको थिएँ, आइपुग्दा 12:30 भएको थियो है, 12:30 भएको थियो। हामी बिहान छिटो छिटो उठेर, पानी त छैन नि त गाइस, अब के गर्नु, गर्नै पर्यो है, गर्नै पर्यो हो, त्यति नै हो मेरो के छ र
यहाँ पनि रुम त्यस्तै भइरहेछ यहाँनिर पनि। ल गाइस, अहिले भेटौँ।
यहाँ।
Few inches later.
चाहिँ मर्निङको सबै काम सकेर, सनाक सिनाक पारेर, भुइँहरू पुछेर अब भाइलाई सुताउनुपर्छ। भाइ चाहिँ तल खेल्नु गइरहेको छ। रुमहरू चाहिँ सबै सफा गरिसक्यो है। अब भाइ आएपछि फेरि त्यत्तिकै हुन्छ, त्यत्तिकै हुन्छ भाइ आएपछि चाहिँ। आफ्टरनुनको भ्लग पनि बनाएर देखाउने छु, आफ्टरनुनको रुटिन। त्यहाँदेखि तपाईँलाई म इभिनिङ रुटिनको पनि म भ्लग बनाउने छु। किनभने मैले 90 डेजको च्यालेन्ज लिएको छु। सो मलाई भिडियो के अपलोड, मतलब के अपलोड होइन, बनाउँछु, तर अब त्यस्तो टाइमै मिल्दैन मलाई। मेरो चाहिँ मेन टाइमिङमा नै उयो प्रब्लम छ, बिहान ड्युटी जानुपर्छ। सो रिटर्न हुनुपर्छ बेलुका, कोही बेला 7:30हरू, 7 बजीहरू हुन्छ, किन पानी अहिले पानीको सिजन छ। सो अलिकति टफ नै हुन्छ मेरो लागि चाहिँ। सो र पनि म यो च्यालेन्ज चाहिँ पुरा गर्ने उयसमै छु, कोसिसमा छु, होप गर्नु सक्छु। यसको लागि चाहिँ मलाई तपाईँहरूको साथ चाहिएको छ। हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। अहिलेको भिडियोमा दिनुहुँदैछ, त्यसरी नै दिनुहोस्। एकैचोटि